10, 100, 1000, 10,000, lakh, 10 lakh, crore, 10 crore, अरब, 10 अरब, खरब, 10 खरब, नील, 10 नील, पदम, महापदम, शङ्ख, महाशङ्ख, अन्त्या, महाअन्त्या, मध्या, महामध्या, पारद, महापारद, धन, महाधन, अश्विनी, महाअश्विनी, कुबेर, कुबेर। मलाई कुमार होइन दाइ, कुबेर बन्नु छ।
त्यो भदौ 14 गतेबाट रिलिज हुन लागेको मुभी गणपतिको ट्रेलर सार्वजनिक भएको छ। गणपति मुभी गत जेठमै रिलिज हुन लागे एनाउन्समेन्ट भइसकेको थियो, तर विभिन्न कारणहरूले गर्दा मुभी रिलिज हुन पाएको थिएन। अब भने यो मुभी भदौ 14 गतेबाट रिलिज हुन लागेको छ र मुभीको ट्रेलर सार्वजनिक भइसकेको छ। गणपति मुभीमा हामीले मुकुन्द भुसाल, मेनुका प्रधान, प्रकाश घिमिरे, राजाराम पौडेलका साथै अहिलेका चर्चित गायक देवेन्द्र बब्लुको पनि मुभीमा डेब्यू रहनेछ यसै मुभीबाट। भने साथीहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब भने गरिदिइहाल्नु होला साथीहरू। म यस्तै मुभी रिलेटिभ कन्टेन्टहरू लिएर आइरहेको हुन्छु। गणपति मुभीले मानिस र देवता बिचको डिबेटलाई देखाउन खोज्नेछ। गणपति मुभी अहिलेको समयमा बिल्कुलै नयाँ कथावस्तु लिएर प्रस्तुत भएको एक मुभी छ। ट्रेलर हेरिसकेपछि म एउटै वर्डमा भन्नुपर्दाखेरि नयाँ नयाँ केही गर्न खोजेको छ मुभीले र मुभीको ट्रेलर पनि एकदमै राम्रो निस्किएको छ। गणपतिको ट्रेलरले मानिस र भगवान बिचको फरक देखाउन खोजेको छ। यो ट्रेलर मुकुन्द भुसालको वरिपरि घुम्छ। मुकुन्द जन्मिँदाखेरि भगवान भएर जन्मेका र उनको जीवनमा आउने उतार चढाव र प्रेम वियोगको कथालाई समेटेर बनाउन खोजिएको छ मुभी। ट्रेलरले त्यस्तै बताउँछ। गणपति मुभीलाई रामप्रसाद रिजालले निर्माण गरेका छन्। गणपति मुभीको ट्रेलर कट पनि एकदमै राम्रो लाग्यो मलाई। मुभीको बीजीएम केही नयाँ गर्न खोजिएको जस्तो देखिन्छ। यो ट्रेलरमा भएको कलर ग्रेडिङ पनि ठिकै देखिन्छ। त्यो साथै ट्रेलरमा भएका कतिपय डायलगहरूले मन छुने खाले डायलग रहेका छन् र मुकुन्द बिल्कुलै फरक अवतारमा रहेको देखिन्छ ट्रेलरमा। अनि मुभी अर्को ऐँचो पैँचोसँग रिलिज हुँदैछ र ऐँचो पैँचोमा पनि मुकुन्दकै लिड रोल रहेको हुँदाखेरि मुभीलाई केही असर पर्ने भन्ने देखिन्छ। तर पनि ऐँचो पैँचोको भन्दा नि कन्टेन्ट चाहिँ मलाई गणपतिकै एकदमै राम्रो लागेको छ साथीहरू। गणपतिको कन्टेन्ट एकदमै बिल्कुल नयाँ छ साथीहरू र यस्तो नयाँ कन्टेन्टहरूलाई सपोर्ट गर्नुपर्छ भने ट्रेलरमा भएको सङ्ग्सहरू पनि राम्रो सुनिन्छ र एउटा सङ्ग्स रिलिज भइसकेको छ। यसको टुकी झ्याप्स भन्ने एउटा सङ्ग्स रिलिज भइसकेको छ र यो सङ्ग्स पनि ठिकै रहेको थियो। भने ट्रेलरमा अभिनय पनि दमदार देख्न सक्छौँ मुकुन्द भुसाल, प्रकाश घिमिरे, राजाराम पौडेल आदिको। यसको साथै देवेन्द्र बब्लुको पहिलो डेब्यू भए पनि अभिनय राम्रो देखिएको छ ट्रेलरमा। साथीहरू, यो मुभीको ट्रेलर हेरिसकेपछि मलाई चाहिँ यो मुभी प्याकेज रहेको जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्न भने नबिर्सिनु होला। आजलाई भने गणपति मुभीको ट्रेलर रिभ्यू यति नै। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्मलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिन भने नबिर्सिनु होला साथीहरू। Bye bye, take care.